Welcome छ साथीहरू। सो आजको मेरो भ्लगमा देख्न सक्नुहुन्छ ढिक्री बनिरह। ढिक्री किन भनेपछि हाम्रो धान काट्न सुरु भयो नि त। आजदेखि हामीले धान काट्न सुरु गरे हौँ। मान्छेहरू दरबहावाको मेला, लक्ष्मण घाटको मेला गइरहन्, हाम्रो धान कटाइ चलिरह। आजबाट सुरु गरेको। यो चाहिँ यस्तै ह, पारिपट्टि काटेको, झन् पारिपट्टि अझै त्यसै ह, किनकि मान्छे धेरै पाएनौँ। एकैचोटि घाम लाग्दा सबैले आफ्ना काट्न थाले। सो हामी चारजना पाँचजना घर घरको मात्रै थियौँ। अनि म आएपछि सबैजना बसेको थिएँ चारजना। अनि चारजना भएर बल्ल यति काटेको भनेर यसो डाइलग हानिदिएको। त्योपछि म पनि लागेँ धान काट्नतिर। अनि मम्मी बाबा हुनुहुन्छ, आन्टी अनि रिता दिदी हुनुहुन्थ्यो, चारजना। अनि म गएँ, अनि म गएर अनि काटेँ। अनि पहिला खाला खालामा काटिरहेको थियौँ नि त, चारजना भएर खाला खालामा काटेर भ्याइसक्यो। अब यति भएपछि पारी थियो माथि अलि डाँडा डाँडामा। अन्त नास्ता खाने बेला भयो, भात खाने बेला भनौँ। अनि मैले खाना लिएर आएको थिएँ, पिँडालुको सब्जी, दाल भात र चटनी। अनि ढेक्री बनाउनु भएको थियो नि त बजैले, ढेक्रीमा फेरि नुन र घिउ मुसेर लिएर आएको थिएँ। अनि सबैले खानुभयो, मम्मीले खानुहुन्न, मेरो सासू मम्मीले घिउ हालेको। अनि हामीले खायौँ। त्यसपछि फेरि खेततिर जान लाग्यौँ। अब 10-11 बजीतिर खायो नि त, 12 बजे बल्ल घर जाने हो। अनि फेरि हामी खेततिर गयौँ। अनि मेरो बुढो पनि आए। अब काम भ्याइयो, काम त छ नहुने होइन। अनि अब घरको काम गर्नु पऱ्यो, धान त काट्नु पऱ्यो। एक दुई दिन घरको काम गर्ने अनि बल्ल बाहिर काम गर्ने भनेको। अनि एकछिन बसेँ म, अनि भिडियो गरिरहेको थिएँ। अनि काली काली भयो होइन म। अनि धान काटेपछि त काली भइहाल्छ नि, आइफोनमा गोरी आइहाल्छ नि रे अझ। अनि हामी धान काट्यौँ, काट्दा काट्दै बसेको उता पारीदेखि यता काट्यौँ गऱ्यो। माथिको त्यही दुइटा थियो, एउटा थियो, त्यसपछि त्यहाँ पनि काटेर भ्याइसक्यो। अनि 12 पनि बजिसक्यो। अब 12 बजेपछि घर आउनै पऱ्यो साथीहरू। सो अब घर गइयो। अनि अहिले आएर गएर यति काट्ने हो भन्दै हामी बुढाबुढी चाहिँ घरतिर आइयो। अरू चाहिँ त्यही बसिराख्नु भएको थियो। सो अब चाहिँ हामी 3 बजीतिर जाने हो साथीहरू। हस् त।